शरीर मात्रै स्वस्थ भएर पुग्दैन, मन पनि स्वस्थ हुनुपर्छ। र अझ शिवयोगमा त हाम्रो बाबाजी भन्नुहुन्छ सब कुछ तेरा भाव रे। भाव पनि स्वस्थ हुनुपर्छ, शुद्ध हुनुपर्छ। यदि शुद्ध भावले, पवित्र भावले, निर्मल भावले हामीले जे कुराहरू सोच्छौँ त्यो कुराहरू हाम्रो जीवनमा फलित हुन्छ, घटित हुन्छ। त्यसैले हामी फिजिकल्ली, मेन्टल्ली र इमोसनली आफूलाई 100% स्वस्थ राख्न चाहन्छौँ भने शिवयोगको साधनालाई हामी नियमित अभ्यास गर्छौँ। देवकर्म, सकाम कर्म र शान्ति कर्म भन्नुहुन्छ गुरुले। हामी बिहान एकाध घन्टा आफ्नो समय अनुसार योग प्राणायाम गरेर, सूक्ष्म क्रियाहरू गरेर हामीले शिवयोगको ध्यानको अभ्यास गऱ्यौँ। दिउँसो हामी आफूलाई जे जे कर्तव्य प्रकृतिले दिएको छ, परमात्माले हाम्रो लागि जे जे काम दिनुभएको छ सकाम, हामी काम नगरी चुप लागेर त एकछिन पनि बस्न सक्दैनौँ, बस्न पाइँदैन। हामीलाई यो पृथ्वीमा बस्नु कुनै पनि जीव जन्तुलाई, प्राणीलाई एक मिनट पनि काम नगरिकन बस्ने छुट छैन। जुन क्षणमा यो पृथ्वीमा बस्नुपर्ने काम त्यो औचित्य सकिन्छ, त्यो क्षणमा हामीले शरीर पनि छोड्नुपर्छ। त्यसैले केही न केही त हामी गरि नै रहेका हुन्छौँ। त्यसैले हामीले जे जे कर्तव्य, जे कर्म, जे पेसा व्यवसाय हामीले अँगालेका छौँ त्यो पनि मेरो परमात्माले, मेरो गुरुले, मेरो इष्टले, मेरा कुलदेव देवताहरूले चाहिँ मेरो लागि यो कर्म दिनुभएको छ, यो साधना दिनुभएको छ भनेर त्यसलाई पनि हामीले साधनाकै एउटा अभिन्न अङ्ग मानेर यदि त्यो कर्ममा आफूलाई अग्रसर गरायौँ भने हामीले गरेको सकाम कर्म पनि साधना हुन्छ। त्यसैले साधुहरू, सिद्धहरू भन्नुहुन्छ हँसीबा खेलिबा धरिबा ध्यान। हाँसेको पनि ध्यान होस्, खेलेको पनि ध्यान होस्, हिँडेको पनि ध्यान होस्, घुमेको पनि ध्यान होस्, साथीहरूसँग बसेर यसो रमाइलो मनोरञ्जन गरेको पनि ध्यान होस्, आफ्नो अफिसमा बसेर आफ्नो कर्तव्य गरेको, काम गरेको, पेसा व्यवसाय सञ्चालन गरेको पनि ध्यान होस्। यो सबै सबै गरिसकेपछि फेरि गएर ठोकिन्छौँ हामी हाम्रो परिवारसँग। हाम्रो सानो एउटा परिवार छ, रमाइलो एउटा परिवार छ। आमा बुवा हुनुहुन्छ, श्रीमान श्रीमतीको रूपमा छौँ, छोराछोरी छौँ, दाजुभाइ दिदीबहिनीहरू होला, या जो कोही पनि हामी परिवारमा कोही पनि सदस्य छौँ जो एकदम क्लोज कार्मिक कनेक्सनमा छौँ, जो हामी एउटै छतमुनि बस्छौँ, त्यहाँ हामीले अनावश्यक तर्क वितर्क गरेर, झै झमेला गरेर, झगडा गरेर समय व्यतीत गर्नुभन्दा भगवानको नाम सङ्कीर्तन गरेर आफूले दिनभरि सकाम कर्ममा सँगालिएका आफ्ना अनुभव र अनुभूतिहरू यदि घरमा पनि बसेर हामीले सेयरिङ गर्ने वातावरण बनायौँ भने आफ्ना कमी कमजोरीहरूलाई हटाउने र राम्रो कुराहरू जहाँ भेटिन्छ, जोसँग सिक्ने अवसर मिल्छ ती सबैसँग सिक्ने एटिच्युड बनायौँ भने हामी बेलुका घरमा जाँदाखेरि पनि एकदम प्रेमपूर्वक जान्छौँ, खुसी खुसी जान्छौँ। जे गरेँ, जति गरेँ, जति सकेँ, मेरो प्रभुले आज मलाई जति गराउनु भयो, मेरो गुरुदेवले आज जति मलाई इम्पावर गर्नुभयो, जति गराउनु भयो त्यति मैले गरेँ है गुरु। अब सुम्पी दिएँ गुरु जीवनको सब भार गुरुको चरण, आजलाई त मैले सकेँ है प्रभु, जति दिनुभएको थियो मैले भ्याएसम्म चालेसम्म गरेँ, अब बाँकी हजुरको जिम्मा भनेर हामी गुरुलाई जिम्मा लाउन सक्यौँ भने र शान्ति कर्मपूर्वक हामी निन्द्रासनमा यदि विश्राममा जान सक्यौँ भने त्यो विश्रामको समय, निन्द्राको समय पनि समाधिमा बदलिन सक्छ। श्वासोदी माला नल सिमरामे तेरा नाम भनेर गुरुदेवले हामीलाई प्रत्येक श्वासलाई मन्त्रमय बनाउनको लागि प्रेरित गरिरहनु भएको छ। त्यसैले हामी कुनै दिव्य मन्त्र मानसिक रूपमा स्मरण गर्दै गर्दै हामी आफ्नो बेडमा, आफ्नो बिस्तरामा विश्राममा गयौँ भने हाम्रो स्थूल शरीर त विश्राममा जान्छ, हाम्रो सूक्ष्म शरीर फेरि गुरुदेवको साथमा एक भएर दिव्य लोकमा, दिव्य धाममा अनेक ठाउँमा विचरण गरेर अनेक दिव्य अनुभूतिहरू लिएर फेरि यो स्थूल शरीरमा फर्किन्छ। तपाईँ हामीले माने पनि नमाने पनि, तपाईँ हामीले थाहा पाए पनि नपाए पनि, प्रत्येक रात जब हामी विश्राममा जान्छौँ, हामी निदाइसकेपछि हाम्रो सूक्ष्म शरीर नाभि केन्द्रबाट बाहिर हरेक रात निस्कन्छ, हरेक रात निस्कन्छ। यदि हामीले गुरु पाएका छौँ, हाम्रो साथमा गुरु हुनुहुन्छ भने एक पल पनि गुरुदेवले हामीलाई छोड्नुहुन्न। गुरुसँगै हामी यात्रा गर्छौँ, जहाँ जहाँ लिएर जानुपर्ने हो, जे जे कुराहरू विटनेस गराउनु पर्ने हो, जे जे कुराहरू सिकाउनु पर्ने हो, त्यो समयमा पनि गुरुदेवले हाम्रो चेतनालाई त्यो त्यो ठाउँमा, त्यो त्यो घटनामा लिएर जानुहुन्छ, विटनेस गराउनुहुन्छ र त्यही दिव्य अनुभूतिका साथ फेरि यो स्थूल शरीरमा ल्याइदिनुहुन्छ र यो स्थूल शरीर यो कर्मेन्द्रिय र ज्ञानेन्द्रियको माध्यमबाट फेरि संसारमा हामीलाई सकाम कर्म गराउनुहुन्छ, निष्काम कर्म गराउनुहुन्छ। त्यसैले निन्द्राको समय पनि समाधि बन्न सक्छ। 24 घन्टा हामीले जति गणना गरेर श्वास लिएर आएका छौँ, त्यो श्वासलाई, प्रत्येक श्वासलाई मन्त्रमा जोड्यौँ भने त्यो श्वास कयौँ गुणा फलदायी हुन्छ, कति पावरफुल हुन्छ। यदि श्वासलाई हामीले मन्त्रमा जोडेनौँ, कुनै दिव्य मन्त्रमा जोडेनौँ, पीर चिन्ता जपेर, रोग व्याधि कष्टका कुराहरू जपेर, अरूको क्रिटिसाइज, अरूका बारेमा सोचेर यदि हामीले त्यो श्वासलाई खेर फाल्यौँ भने हामी झन्झन कमजोर हुँदै जान्छौँ, झन्झन कमजोर हुँदै जान्छौँ।
र जतिन्जेल यो शरीरमा रहेर हामीले जे जे अनरिजल्भ इस्युहरूलाई सल्भ गर्छु भनेर गुरुमण्डलमा गुरुदेवसँग कमिटमेन्ट गरेर हामी आएका हुन्छौँ, हाम्रा शरीरका कर्मेन्द्रिय र ज्ञानेन्द्रियले त्यो गर्ने ताकतै राख्दैनन्, सामर्थ्य नै राख्दैनन्। अनि बेलै नभइकन हामी असमयमै यो शरीर छोड्नुपर्ने हुन्छ। अनि फेरि बाँकी काम सम्पन्न गर्नको लागि फेरि अर्को शरीर क्रिएट गर्नुपर्ने हुन्छ। यो आर्ट अफ डाइङमा, शिवयोगको आर्ट अफ डाइङमा गुरुदेवले यी धेरै कुराहरू हामीलाई सिकाउनु भएको छ अनुभवद्वारा।